परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराइमा। यो वचनको गहिराइमा आज हामीले हेर्दैछौँ सपनाहरूको बारेमा अर्थ कसरी बुझ्ने। अब मेरा प्रियहरू, म तपाईँलाई सबै सपनाको अर्थ एउटै भिडियोबाट भन्न सक्दैन, तर आज मलाई थाहा छ जे मैले बोल्दैछु त्यो पवित्र आत्माले मलाई प्रेरणा दिनुभयो र यसद्वारा तपाईँको आँखाहरू खुल्नेछन्। परमेश्वर सपनाहरूद्वारा बोल्नुहुन्छ, तर सबै सपनाहरू परमेश्वरबाट आउँदैन। यर्मियाको पुस्तक 29 अध्याय तपाईँ पढ्दै जानुभयो भने त्यहाँ लेखेको छ, नेपाली बाइबलमा त्यति क्लियर लेखेको छैन, तर इङ्ग्लिस बाइबलमा लेखेको छ, तिम्रो दिमागले दिएका सपनाहरू, यानि कि सपना परमेश्वरबाट पनि आउँछ, शरीरबाट पनि आउँछ, दिमागबाट पनि आउँछ, शैतानबाट पनि आउँछ। जस्तै तपाईँ सुत्नुभयो, कतिले भन्छन् म सुतेँ अनि मैले व्यभिचारको सपना देखेँ। सबै व्यभिचारको सपनाहरू शैतानबाट आएको हुँदैन, तपाईँको शरीरको अभिलाषाबाट आएको हुन्छ। तपाईँको शरीर, पापी स्वभावको शरीर जो परमेश्वरको उपस्थितिमा तपाईँले मार्न सक्नुभएको छैन, जसकारण त्यो सपना आउँछ। सबै व्यभिचारको सपनाहरू शैतानबाट आएको होइन, तर त्यो सपना चाहिँ राम्रो चाहिँ होइन। तर आज मैले जे भन्दैछु, आज चाहिँ मलाई थाहा छ, म थाकेको छु र म बोल्दै गर्दा तपाईँलाई राम्रोसँग आवाज क्लियर होला नहोला, तर ध्यान दिएर सुन्नु होला। यो एकदम ठुलो कुरा हो जे आज मैले भन्दैछु। योसेफको जीवन कहाँबाट कहाँ पुग्यो? सपना र सपनाको अर्थद्वारा। प्रभु येशूलाई जब पिताले संसारमा पठाउने निर्णय गर्नुभयो, मरियमद्वारा प्रभु येशू जन्मिनुपर्ने, मरियमको हुनेवाला श्रीमान योसेफ, म तिमीलाई स्वीकार्न सक्दैन भनेर योसेफ भाग्यो त्यहाँबाट। तिनलाई केही अवहेलना नगरिकन, तिनलाई तुच्छ नठानिकन, तिनलाई ढुङ्गाले नहानिकन, हान्ने अधिकार थियो बाइबल अनुसार, तर धर्मशास्त्र अनुसार पनि म केही गर्दिनँ, तिमीलाई माफ गरिदिन्छु भनेर तिनी गए। तर सपनाद्वारा, कहाँ केद्वारा रे? सपनाद्वारा। गाब्रिएल स्वर्गदूत आए र सपनामा बोले भने तिनलाई स्वीकार्न नडराउ, तिनी परमेश्वरको आत्माद्वारा गर्भवती भएकी छिन्। योसेफले स्वीकारे। प्रियहरू, प्रभु येशूको जीवनमा पनि सपनाले काम गर्यो। प्रभु येशूलाई क्रुसमा झुन्डाउने बेलामा पिलातुसको श्रीमतीले भन्छन्, खबर पठाउँछन्, भन्छन् यी धर्मी मानिसलाई, यी निष्कलङ्क मानिसलाई नछुनुहोस्, यिनलाई दुःख नदिनुहोस्, किन भन्दा यिनको खातिर परमेश्वरले मलाई राति सपनामा दुःख दिनुभयो। भन्न खोजेको मैले राति यस्तो सपना देखेँ, जुन सपनाको अर्थ के हो, तपाईँले यिनलाई केही पनि हानि गर्ने होइन। पिलातुसले जब त्यो सुने, तिनले भने ओहो, त्यसो भए म हानि गर्दैन। तिनले हात धुन्छन्, वचन लेखेको छ, तिनले हात धोए सबैको सामने र भने यी व्यक्ति, यी निर्दोष व्यक्तिको रगतको दण्ड, यी निर्दोष रगतको दण्ड जुन यो व्यक्तिबाट बहाउनेवाला छौ तिमीहरूले, त्यो तिमीहरू आफै जान, यसमा म भागीदारी छैन भनेर हात धोएर तिनी गए। भन्न खोजेको पिलातुस सेफ एरियामा बसे। कसरी? सपनाद्वारा। अब म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, सपनाहरू महत्त्वपूर्ण छ, तर सबै सपनाहरू प्रभुबाट आएको होइनन्। म त तपाईँलाई यति पनि भन्न चाहन्छु कि धेरै सपनाहरू प्रभुबाट आएका हुन्नन्, सपनाहरू प्रभुबाट आएका हुन्छन्, तर धेरै सपनाहरू प्रभुबाट आएका हुन्नन्। किन भन्दा सपना परमेश्वरको आत्माद्वारा आउँछ, सपना तपाईँको दिमागद्वारा आउँछ, तपाईँको शरीरद्वारा आउँछ, सपना दुष्ट आत्माद्वारा आउँछ। त्यही भएर तपाईँले परमेश्वरको आत्माद्वारा सपना देख्दै हुनुहुन्छ भने, ओहो मैले त परमेश्वरको आत्माद्वारा सपना देखेको हो के रे, मैले देख्ने सबै सपना नै साँचो हो, सबै सपनाको अर्थ नै ठिक हो भनेर भ्रममा नपर्नु कहिले पनि नै। शैतानले ट्रिक गर्न सक्छ। शैतानले तपाईँलाई तपाईँको शरीरको अभिलाषा प्रयोग गरेर त्यहीद्वारा देखिएको सपनाले प्रयोग गरेर तपाईँलाई अल्झाउन सक्छ, झुक्काउन सक्छ। जस्तै म तपाईँलाई भन्न चाहन्छु, कति व्यक्तिहरूले सपना देखे, कतिले सपना देखेर भने मैले सपना देखेँ, मेरो श्रीमानले मैले देखेँ सपनामा मेरो श्रीमानले अरू केटीसँग दुर्व्यवहार गर्दै थिए, मेरो श्रीमान अरू केटीसँग व्यभिचार गर्दै थिए। मैले यस्तो सपना देखेँ, अरू केटीको पछि पछि लाएको सपना देखेँ। तपाईँ बिउजिने हो, यस्तो सपना देख्नुभयो भने मेरो दिदीबहिनीहरू, तपाईँ पहिला उठ्ने, बिउजिने, बिउजेपछि प्रार्थना गरेर आफ्नो मनमा चेक गर्ने, तपाईँको इनर मेनले के भन्छ। इनर मेन भनेको तपाईँको भित्री मानिसले के भन्छ, भित्री मानिस भनेको तपाईँको आत्माले, तपाईँको हृदयले के भन्छ। यदि तपाईँको हृदयले भन्छ होइन मेरो श्रीमान त विश्वासयोग्य छन्, उहाँ विश्वासयोग्य हुनुहुन्छ, सायद यो सपना प्रभुबाट होइन होला, तर तपाईँ दोधारमा हुनुहुन्छ, प्रभुबाट पनि हुनसक्छ शैतानबाट पनि हुनसक्छ भनेर तपाईँ दोधारमा हुनुहुन्छ भने तपाईँले के गर्ने? डाइरेक्ट एक्सन लिने होइन, डाइरेक्ट गाली गर्ने होइन, डाइरेक्ट हप्काउने होइन, प्रार्थना गर्ने र चेक गर्ने, जाँच गर्ने। बिस्तारै थाहा हुन्छ, हाउभाउद्वारा थाहा हुन्छ, परिस्थितिहरूद्वारा थाहा हुन्छ, परमेश्वरले रिभिल गर्नुहुन्छ। कतिले के गर्छन्, मैले सपना देखेँ, मैले सपनामा यो देखेँ, मेरो श्रीमानले यस्तो गर्दै थिए सपनामा, अनि श्रीमानसँग झगडा गर्न थाले, मलाई त डिभोर्स चाहियो। सपना परमेश्वरबाट आउँछ, तर सबै सपनाहरू परमेश्वरबाट आउँदैन। आज तपाईँले छालाको रोगीहरू निको भएको भिडियोहरू हेर्नुभयो होला, तर आजभन्दा केही वर्ष पहिला म सुतेको थिएँ, म जवान हुँदा, र जब म बिउजेँ, म सपना देखेर बिउजेँ र मेरो दिमागमा मैले सपना रेकर्ड गरेको छु र मैले भने ओहो, मैले त सपना देखेर उठेँ। सपनामा मैले देखेँ म ठुलो भिडमा प्रार्थना गर्दै थिएँ र छालाको रोग थियो, र प्रार्थना गरेपछि छालाको रोगको मान्छे निको भयो र त्यो गवाई दिन आयो। ओहो, अनि त्यति बेला न ठुलो भिड छ न चङ्गाइको वरदान छ, तर मैले लेख्थेँ त्यो सपनाहरू। हालेलुया। र यो सपना पुरा हुँदैछ र ठुलो भिड पनि आउँदैछ र महान काम प्रभुले गर्नुहुन्छ। तर मैले प्रभुबाट आएका सपनाहरू देखेको छु, तर मैले देखेका सबै सपनाहरू प्रभुबाट आएका होइनन्। कसरी थाहा पाउने यो सपना प्रभुबाट हो कि होइन? अब वचन लेखेको छ, भविष्यवाणीको जाँच गर। यदि म तपाईँ आएँ र प्रभुको वचन म तिमी आयो भनेर मैले तपाईँलाई केही भने भने तपाईँले हृदयमा जाँच गर्ने हो भविष्यवाणी। जस्तै मैले तपाईँलाई भने, कति व्यक्तिले भन्छन् त, कति व्यक्तिले तपाईँलाई यस्तो भविष्यवाणी बोल्छन्, त्यो भविष्यवाणीले तपाईँ उत्साहित हुनुको साटो झन् डिस्करेज हुनुहुन्छ, त्यो भविष्यवाणीले झन् प्रार्थना गर्न मन लाग्नेको साटो झन् प्रार्थना गर्न छोड्नुभयो, त्यो भविष्यवाणीद्वारा झन् पश्चातापी हृदय आउनुको साटो झन् घमण्डी हुनुभयो। त्यो भविष्यवाणी प्रभुबाट होइन। यसकारण भविष्यवाणी जाँच्ने हो। कति व्यक्तिहरू छन् प्रभुको आवाज हो भन्दै के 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 बोल्छन्। मलाई कस्तो कस्तो कमेडी कमेडी लाग्छ त्यो देख्दाखेरि। जसले जे भन्दै नि हुन्छ, प्रभुबाट आवाज सुन्नु आउँदैन अनि मन गढन्ती जेसुकै भन्छन्। प्रभुबाट आएको कुराहरू तपाईँले सुन्ने हो, रिसिभ गर्ने हो, तर जाँच्ने हो। जस्तै तपाईँलाई आएर कसैले तपाईँको जीवनमा यस्तो भविष्यवाणी बोल्यो जुन भविष्यवाणीले गर्दा तपाईँको मनमा शान्ति छैन। कुनै कुनै केसहरूमा भविष्यवाणीद्वारा अशान्ति पनि आउन सक्छ, जुन प्रभुबाटै आएको भविष्यवाणी, तर त्योद्वारा अशान्ति आउन सक्छ। किन अशान्ति आउँछ? ओहो, म त अशान्ति आयो, म प्रभु थिम फर्किन्छु, दौडिँदै जान्छु प्रार्थनामा भनेर अशान्ति आउँछ। तर कति व्यक्तिले जे पाइ बोल्छन् र तपाईँको शान्ति पनि गुमाउनुहुन्छ तपाईँले। हो, त्यस्तो भविष्यवाणीहरू प्रभुबाट होइन। यसरी नै कति सपनाहरू यस्ता हुन्छन् जुन सपनाहरू तपाईँले जाँच्नुपर्छ। यदि भविष्यवाणी जाँच्न सकिन्छ भने सपना पनि जाँच्न सकिन्छ। प्रभुबाट आएका, माफ गर्नु होला हल्का कोठा चिसो भएर, प्रभुबाट आएका सबै सपनाहरू तपाईँले जाँच्ने हो। यो प्रभुबाट आएको कि मेरो शरीरबाट आएको कि मेरो अधर्मबाट आएको कि मेरो पवित्रताबाट आएको। दिनभरि तपाईँले के गर्दै हुनुहुन्छ र राति त्यही सपना देख्नुभयो, त्यसरी आएको कि तपाईँले जाँच्ने हो। अब म तपाईँलाई भन्न चाहन्छु, कहिले कहिले म राति सुतेको बेलामा सपना देख्छु र भोलि चङ्गाई कार्यक्रम छ, आज सुत्दाखेरि मैले सपना देखेँ र सपनामा म पुलपिटमा उभिएर वचन बोल्दैछु र वचनको शीर्षक के हो त्यो मैले बोल्दैछु। अनि म बिहान बिउजेँ अनि मैले भन्छु, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले जे वचन बोल्न चाहनुहुन्छ मद्वारा त्यो वचन मलाई बोलोस् भनेर तपाईँले मलाई राति दर्शन दिनुभयो।
र सपनामा मैले प्रेमको बारेमा बोल्दै थिएँ। म भोलि बिहान पुलपिटमा प्रेमकै बारेमा बोल्छु। किन? सपनाहरूद्वारा प्रभुले यसरी बोल्नुभएको। यदि त्यो सपनाहरू उल्था गर्दाखेरि तपाईँ र प्रभुको प्रेमको सम्बन्ध झन् घनिष्ठ हुँदैछ भने त्यो सपना प्रभुबाट हो। अनि नराम्रो सपना देख्दा के गर्ने? हेर्नु है, हालेलुया। जसो म बोल्दैछु परमेश्वरको आत्मा हाम्रो बिचमा हुनुहुन्छ। नराम्रो सपना देख्दाखेरि के गर्ने? ओ my goodness, हालेलुया। प्रभुको उपस्थिति हाम्रो बिचमा अद्भुत रीतिले काम गर्दैछ। र यो टपिक जुन मैले अब बोल्नेवाला छु, नराम्रो सपना देख्दा के गर्ने, यो चाहिँ उहाँको बेस्ट पार्ट हो। आज मैले थाहा पाएँ। कतिचोटि तपाईँले प्रार्थना गरेर नराम्रो सपना गायब हुँदैन। परमेश्वरको ठुला ठुला दासहरूले पनि तपाईँको लागि प्रार्थना गर्नुभयो, कतिचोटि त्यो नराम्रो सपना गायब हुँदैन। स्टिल तपाईँले त्यो नराम्रो सपना देखिराख्नुहुन्छ, प्रार्थना रिसिभ गरेर पनि, आफू आत्मिक भएर पनि। अब के हो त त्यो? यदि तपाईँले व्यभिचारको सपना देख्नुहुन्छ, मैले एकजना पास्टर चिनेको छु, अहिले त ठुलो सेवकाई गर्नुहुन्छ उहाँ, कुनै देशको, नेपालको होइन, कुनै देशको शक्तिशाली पास्टर। उहाँले गवाईमा भन्नुभएको छ, जब पनि उहाँ सुत्नुहुन्थ्यो, उहाँ सुतेर उठ्दाखेरि उहाँको पेन्ट भिज्थ्यो, अन्डरवेयर्सहरू, अन्डरवेयर, अन्डरगार्मेन्ट सबै भिज्थ्यो, उहाँको स्पर्म रिलिज हुन्थ्यो। किन त्यस्तो हुन्थ्यो भन्दा उहाँले हरेक रात सपना देख्नुहुन्थ्यो, व्यभिचारको सपना। केटी मान्छेहरू आउँथे र सपनामा उहाँसँग व्यभिचार गर्थे र उहाँ जब बिउजिनुहुन्थ्यो उहाँको स्पर्महरू रिलिज हुन्थ्यो, बिस्तारा कपडाहरू फोहोर हुन्थ्यो एभ्री नाइट। उपवास बस्नुभयो, उपवास बस्दा पनि हुन्छ त्यस्तै, एक दुई दिन हुन फेरि हुन्छ, दुई चार दिन हुन फेरि हुन्छ। प्रार्थना गर्नुभयो त्यही पनि हुन्छ, परमेश्वरको शक्तिशाली शक्तिशाली दासहरू थियौँ जानुभयो त्यही पनि हुन्छ। हालेलुया। र उहाँले कसरी छुटकारा पाउनुभयो थाहा छ तपाईँलाई? आज यही भन्नेवाला छु म तपाईँलाई। शैतानले तपाईँको एटेन्सन चाहन्छ। एटेन्सन भनेको के हो? त्यो व्यक्तिले मतिर ध्यान दियोस्, त्यो व्यक्तिले मतिर ध्यान दियोस्, त्यो व्यक्तिले मतिर ध्यान दियोस् भन्ने शैतानले चाहन्छ। यसकारण त्यसले तपाईँलाई कहिले कहिले त्यस्तै नराम्रो सपनाहरूद्वारा तपाईँलाई डिस्ट्र्याक्ट गर्छ। बिउजिने बित्तिकै ओहो आज फेरि मैले व्यभिचार गर्दै थिएँ सपनामा भनेर तपाईँले टेन्सन गर्नुभएको होस् र त्यो दिनमा तपाईँले गर्नुपर्ने राम्रो काम नगर्नुभएको होस् भनेर शैतानले तपाईँलाई डिस्ट्र्याक्ट गराउन चाहन्छ। एटेन्सन चाहन्छ, मतिर धेरै ध्यान लगाओस्, मेरो हतियारहरूमा धेरै सोचोस्, मैले गरिराखेको हमलालाई त्यसले धेरै ध्यान दिएर सोचोस् र त्यही हमलाले गर्दा त्यसको जीवन बर्बाद होस् भन्ने त्यसले चाहन्छ। शैतानले तपाईँको एटेन्सन चाहन्छ। शैतानले चाहन्छ खालि शैतान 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 भन्नुभएको होस् तपाईँले। तर त्यो पास्टर बुवाले जब प्रार्थना गर्नुभयो, परमेश्वर उहाँसँग बोल्नुभयो र परमेश्वरले भन्नुभयो शैतानलाई एटेन्सन नदे, शैतानलाई ध्यान नदे, शैतानद्वारा आएका ती नराम्रो सपनाहरू, अभिलाषाद्वारा आएका ती नराम्रो सपनाहरूमा ध्यान नदे, मतिर ध्यान दे र जब त बिउजिन्छस् जस्तो सपना देखे पनि ध्यान नदे, इग्नोर गर। त्यसपछि उहाँले प्रार्थना गर्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो, तर पनि त्यस्तै हुन्थ्यो। उहाँको पेन्ट भिज्थ्यो जो, उहाँको अन्डरवेयर भिज्थ्यो जो, स्पर्म रिलिज हुन्थ्यो। कन्टिन्यू भयो यस्तै कति महिनासम्म। तर उहाँले शैतानलाई बिल्कुल इग्नोर गरेर, त्यो भइराख्दा पनि इग्नोर गरेर आफ्नो प्रार्थनाको टाइम, उपवासको टाइम, कलेज जाने टाइम, जब जाने टाइम सबै गरिराख्नु भएको थियो। ती सबै गर्दा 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 जब उहाँले एटेन्सन गुमाउनु भयो, जब उहाँले शैतानतिरको ध्यान गुमाउनु भयो, शैतानलाई ध्यान दिन थाल्नु भएन, त्यसपछि परमेश्वरले कृपा गर्नुभयो र त्यो शैतानले छोडेर गयो। त्यसपछि उहाँले त्यो सपना देख्नुहुन्न। मैले भन्नु खोजेको कति व्यक्तिहरू हुनुहुन्छ जसले नराम्रो सपना देख्नुहुन्छ, बिउजिने बित्तिकै तपाईँलाई थाहा हुन्छ यो त परमेश्वरबाट होइन। डेली व्यभिचारको सपना देख्छु, यो परमेश्वरबाट होइन। म त प्रार्थना गर्नेवाला व्यक्ति हो, तर मैले यस्तो किन देख्छु? म त उपवास बस्छु, म त गलत काम पनि गर्दैन, मैले यस्तो किन गर्छु? सपनामा यो के गरेको मैले? शैतानलाई इग्नोर गर्नु, त्यसलाई एटेन्सन नदिनु। म धेरै थाकेको छु तर पनि तपाईँको निम्ति वचन गएर सुट गर्दैछु ताकि तपाईँले यी रहस्यको कुरा बुझ्नुभएको होस्। मेरो आँखा बन्द हुने लागिसकेको छ वचन बोल्दा बोल्दै, जबरजस्ती आँखा खोलेर म बोलिरहेको छु तपाईँसँग। हालेलुया। मेरा प्रियहरू, ओ अनि धेरै रात परिसकेको छ यहाँ। दिनभरि हामी बिजी थियौँ चर्चको कामहरूमा। आँखा हल्का आँखा निदाउनै लागिसक्यो, तर आत्मा चाहिँ निदा छैन, वचन बोलिरहेको छ आत्माले। शैतानलाई इग्नोर गर्न सिक्नुहोस् प्रियहरू। सबै सपनाहरू परमेश्वरबाट आउँदैनन्, कति शैतानबाट आउँछ। परमेश्वरमा भरोसा गर्नुहोस्। अनि यदि तपाईँलाई सबै सपनाहरू शैतानबाट देख्दै हुनुहुन्छ भने बीचबीचमा परमेश्वरबाट पनि दुई चारवटा आउँछ फेरि, र तपाईँले ध्यान दिने त्यही दुई चारवटा सपनामा हो, त्यो 10वटा सपनामा होइन। मानव तपाईँले 10वटा सपना देख्नुभयो र 10वटा सपनामा 3टा सपना परमेश्वरबाट आएको, 7वटा सपना चाहिँ शैतानबाट, तपाईँको शरीरबाट, तपाईँको दिमागबाट आएको भने दिमागबाट, शैतानबाट र शरीरबाट आएको सपनालाई ध्यान दिने होइन, त्यो 7वटा सपनालाई साइड लगाइदिने, त्यो 3टा सपनालाई ध्यान दिने। आज म यहाँ छु, तपाईँसँग बोलिरहेको छु र म भविष्यमा महान सेवकाई गर्दै जानेछु र मैले सपनाहरू देखेको छु, धेरै सपनाहरू। र तपाईँलाई थाहा छ, मैले जब सपनाहरूलाई सम्झिन्छु, आहा मैले प्रार्थना गर्दा रोगी निको भएको थियो, ओए मैले प्रार्थना गर्न थिएँ, ठुलो भिड आएको थियो, ठुलो भिडमा मैले प्रचार गर्दै थिएँ, ओ मैले सपना देखेको थिएँ, मैले कार किनेको थिएँ, कार। मैले ध्यान दिँदाखेरि राम्रो सपनाहरू मात्रै ध्यान दिन्छु, किन भन्दा त्यसैलाई मात्रै मैले रिसिभ गर्छु। सपना भविष्यवाणी हो, जब तपाईँले रिसिभ गर्नुहुन्छ त्यसलाई। भविष्यवाणी जाँचिन्छ भने सपना पनि जाँचिन्छ, यस कारण जाँच्नुहोस्। अब कति व्यक्ति, अब ध्यान दिनु है त, शैतानले रूप पनि परिवर्तन गर्छ सपनाहरूद्वारा। शैतान कोही व्यक्तिको रूपमा आउन सक्छ तपाईँ र तपाईँलाई पिट्न सक्छ। र तपाईँले भन्नुहुन्छ ओहो सपनामा त्यसले मलाई पिट्यो, त्यो पक्का मेरो दुश्मन हो। तर वास्तवमा त्यो तपाईँको दुश्मन नभएको पनि हुनसक्छ। त्यो व्यक्ति एकदम मिलानसार, तपाईँलाई प्रेम गर्ने, तपाईँको लागि प्रार्थना गर्ने, तपाईँको पीठ पछाडि पनि तपाईँको बुराइ नगर्ने हुनसक्छ। तर मैले त सपना देखेँ, सपनामा त्यसले मलाई यस्तो यस्तो गरेको थियो, त्यो पक्का नराम्रै हो भनेर भन्ने होइन। तपाईँले सपना देख्नुभयो, बिहान बिउजेपछि प्रार्थना गर्ने, आफ्नो इनर मेनलाई सोध्ने, भित्रको तपाईँको आत्मालाई सोध्ने, भित्रको तपाईँको व्यक्तित्वलाई सोध्ने। आत्माले आत्मालाई चिन्छ, तपाईँभित्रको आत्माले त्यो मान्छेभित्रको आत्मालाई चिन्छ। सपना देख्ने बित्तिकै उफ्रेर गइहाल्ने होइन, आत्माले आत्मालाई चिन्छ। इनर मेनलाई सोध्ने, प्रार्थनामा ध्यान दिएर। दोधारमा हुनुहुन्छ भने भर्खरै डिसिजन नगर्ने, लड्न पिट्न नजाने, बरु डिस्टेन्स मेन्टेन गर्ने, प्रार्थना गर्दै बिस्तारै बुझ्ने, बिस्तारै रिभिल हुन्छ अनि क्लोज हुने हो कि टाढा हुने हो त्यसपछि थाहा हुन्छ। हालेलुया। यसकारण मेरा प्रियहरू, सपनाहरू परमेश्वरबाट आउँछन्, तर धेरै सपनाहरू चाहिँ शैतानले डिस्टर्ब गर्न शरीरले, दिमागले दिन्छ। तर थोरै सपना परमेश्वरबाट आए पनि ती सपनाहरू महान हुन्छन्। सपनाहरू लेख्नुहोस्। हालेलुया। सपनाहरू लेख्नुहोस्, सपनाहरू लेख्नुहोस्। मसँग मेरो फोनमा कति धेरै सपनाहरू लेखेर राखेको छु मैले, मेरो नोटमा, मेरो डायरीमा सपनाहरू लेखेर राखेको छु। एउटा सपनामा मलाई कति धेरै व्यक्तिहरूले विरोध गर्दै थिए। अब आँखा चिम्म गरेरै बोले पनि माइन्ड नगर्नु, हल्का निन्द्रा लाग्यो तर म बोल्छु तपाईँसँग। मैले सपनामा देखेँ मलाई विरोध गर्दै थिए धेरै मान्छेहरूले। मान्छेले विरोध गर्दै गर्दा म तिनीहरूतिर फर्केर तिनीहरूलाई प्रेम साथ तिनीहरूलाई सम्झाएँ, कुरा गरेँ र जब जे जे मैले भने मलाई थाहा छ सपनाको कुरा, तर म त्यो भन्न चाहन्न। त्यसपछि तिनीहरू बोल्नै सकेनन् मेरो सामने। मलाई दिएको बुद्धि यति महान थियो कि तिनीहरू बोल्दाखेरि तिनीहरूसँग शब्द रहेन अनि बोल्न सकेनन्। अनि परमेश्वरको दयाद्वारा म त्यो मान्छेहरूको सामने उडेँ। तिनीहरूको आँखाले देखिरहेको छ म उडेँ। विरोध गर्नेहरूकै मान्छेहरूको सामने म उडेँ, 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 धेरै माथि गएँ। अनि स्पिडमा आफ्नो गन्तव्यतिर लागेँ, स्पिडमा। अनि म बिउजेँ। अनि बिउजेपछि यो बिर्सिनु हुँदैन यस्तो सपनाहरू, बिर्सिन सकिन्छ, छिटो लेखिहाल्छु भनेर मैले लेखेँ। त्यो भनेको के हो? मलाई धेरै विरोध भएको थियो, हुन्छ पनि, अब त बानी परिसकेछ, खासै साह्रो लाग्दैन, पहिला त अलिअलि अप्ठ्यारो हुन्थ्यो। तर परमेश्वरले भन्नुभयो तेरो विरोधीहरूको सामने म तँलाई बुद्धिमानी तुल्याउनेछु र तेरो विरोधीहरूको सामने म तँलाई मेरो महिमाको लागि उचाल्नेछु र स्पिडमा तेरो लक्ष्य र गन्तव्यतिर तँलाई लिएर जानेछु। यसको अर्थ यो हो। हालेलुया। यसकारण मेरा पवित्र अनि धर्मीजनहरू, प्रियजनहरू, तपाईँ पवित्र हुँदा हुँदा पनि, पापबाट अलग रहँदा रहँदा पनि नराम्रो सपना देख्न सक्नुहुन्छ। नराम्रो सपना देखेको भएर ओहो मैले त नराम्रो सपना देखेँ, परमेश्वरको कृपा म माथि रहेनछ, मैले त नराम्रो सपना देखेँ, परमेश्वरले मलाई प्रेम गर्नु न, मैले त नराम्रो सपना देखेँ, म सुत्दाखेरि शैतान आउँदो रहेछ मेरो रुममा, त्यस्तो सोच्ने होइन। सुत्दाखेरि ढोका खुलेको हुन्छ, ढोका खोल्दाखेरि त्यो ढोकाभित्र या त तपाईँको दिमागले सपना हालिदिन्छ, या त त्यो आत्माको ढोका, त्यो सपनाको ढोकाभित्र तपाईँको शरीरले सपना हालिदिन्छ, या त शैतानले सपना हालिदिन्छ, या त परमेश्वरले हाल्नुहुन्छ। तपाईँ बिउजिँदाखेरि जब त्यो ढोका बन्द भयो, सपनाको ढोका बिउजिँदाखेरि तपाईँको त्यो ढोका बन्द हुँदा तपाईँले ध्यान दिने, ओहो यो सपना परमेश्वरबाट होइन, नो नो मलाई यसलाई एक्सेप्ट गर्दैन, यो सपना परमेश्वरबाट हो, यसलाई मैले एक्सेप्ट गर्छु। हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, अझ यो धेरै गहिरो छ, यसरी बोलेर साध्य छैन। कति धेरै एपिसोड र कति धेरै लामो समयसम्म बोल्न सकिन्छ सपनाको विषयमा। तर मेरा प्रियहरू, नराम्रो सपना देखेपछि के परमेश्वरको इच्छा होइन? राम्रो सपना देखे मात्रै परमेश्वरको इच्छा हो र भन्नु होला, होइन। जब तपाईँले नराम्रो सपना देख्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गरेर मेरो छोरा हेर यो नराम्रो हुनेवाला छ है, प्रार्थना गरेर सुरक्षित हो भनेको त्यो नराम्रो सपना पनि प्रभुबाट आएको हुनसक्छ। ओहो मैले त यस्तो देखेँ नि, मलाई त एक्सिडेन्ट भएको थियो, प्रभु मलाई तपाईँको रगतले लुकाउनुहोस्, प्रभु म गाडी चलाउँदा राम्रोसँग चलाउँछु, बाटो काट्दा ध्यान दिएर काट्छु। तपाईँलाई इलेक्ट्रिसिटी करेन्ट लाग्यो, त्यो इलेक्ट्रिक सक लाग्यो, करेन्ट लगाएर तपाईँ घाइते हुनुभयो सपनामा, तपाईँ बिउजिनु भयो, अनि तपाईँले भन्नुहुन्छ ओहो परमेश्वर मलाई त करेन्ट लागेको थियो, अब म ध्यान दिएर प्लगहरू चार्जहरू या त इलेक्ट्रिसियन हो भने राम्रोसँग काम गर्छु, मलाई तपाईँको रगतले लुकाउनुहोस्। नराम्रो सपना परमेश्वरबाट आएको होइन भन्न मिल्दैन, तर यस्ता नराम्रो सपनाहरू हुन्छन् जो परमेश्वरबाट आएको हुन्छ। मानव श्रीमान श्रीमतीको झगडा भयो, चर्काचर्की भयो, ओहो ला हामी श्रीमान श्रीमतीको झगडा भयो, तर हामी त झगडा त गर्दैनौँ, हामी त मिलेर बस्छौँ। ओहो भनेपछि परमेश्वरले देखाउनु भएको, यदि मैले आफ्नो केही बानी सुधारेन भने, रिस कन्ट्रोल गरेन भने भविष्यमा झगडा हुन्छ है। अनि ओहो प्रभु मेरो रिसलाई शान्त पार्नुहोस्, मेरो श्रीमतीको रिसलाई शान्त पार्नुहोस्। सपनामा तपाईँले आफ्नो श्रीमतीलाई पिट्नुभयो, विपनामा कहिले पिट्नुहुन्न। ओहो मैले त आफ्नो श्रीमतीलाई सपनामा पिटेँ। आफ्नो श्रीमतीलाई भन्ने न यस्तो कुरा, आफ्नो श्रीमानलाई भन्ने न यस्तो कुरा। प्रार्थना गर्ने भन्ने, परमेश्वर मेरो रिस शान्त पार्नुहोस्, मलाई कन्ट्रोलमा राख्नुहोस्, ए मेरो परमेश्वर दया गर्नुहोस्, म र मेरो श्रीमान या त म र मेरो श्रीमतीको बिचमा राम्रो प्रेमको सम्बन्ध होस्। सपनामा तपाईँ आफ्नो पास्टर बुवासँग झगडा गर्नुभयो, आदर गर्नुपर्ने व्यक्तिसँग, अनि बिउजिनु भयो, अनि ओहो मैले त पास्टर बुवासँग झगडा गरेँ, परमेश्वर मलाई नम्र तुल्याउनुहोस्, तपाईँको सेवकहरूको सामने पनि म नम्र हुँ, तपाईँको सामने पनि नम्र रहूँ, हाम्रो बिच राम्रो सम्बन्ध रहोस्। नराम्रो सपना परमेश्वरबाट आएको होइन भन्न मिल्दैन, नराम्रो सपना परमेश्वरबाट आउँछ, तर नराम्रो हुन लागेको छ भनेर आउँछ, जुन प्रार्थना गरेर तपाईँले टाल्न सक्नुहुन्छ, प्रार्थना गरेर तपाईँले इरेज गर्न सक्नुहुन्छ, मेटाउन सक्नुहुन्छ। हालेलुया। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र अनि प्रिय परमेश्वर, सपनाका ढोकाहरू खोल्नुहोस् पिता, तपाईँद्वारा सपना अनि दर्शन आओस्। यी मानिसहरूले सपना दर्शन छुट्याउन् र तपाईँको महिमा गरून्, सपना देखुन् र सपनामा रोगी निको पारेको तपाईँको मानिसहरूले देख्नुभएको होस्, आफ्नो लागि असल र सुन्दर घर बनाएको देख्नुभएको होस्। सपनाहरूद्वारा तपाईँको मानिसहरूसँग बोल्नुहोस् र शैतानबाट आउने सपनाहरू, शैतानबाट आउने चाल र जाललाई बुझ्नुभएको होस् उहाँहरूले, र तपाईँको महिमा होस्। उहाँहरूले शैतानको चाललाई बुझेर तपाईँको महिमा गर्नुभएको होस् र शैतान लज्जित होस् येशूको नाउँमा, आमेन। सुन्नु है यो कुरा, आमेन आमेन आमेन। तर यो सुन्नु, सपना भनेको भविष्यवाणी हो र सपना भनेको परमेश्वरको वचन पनि हो। सपनाको संसार परमेश्वरको वचन पनि हो। वचन लेखेको छ, बिउ छर्नेले बिउ छर्यो, गहुँ छरेको थियो, गहुँ पलायो, तर केही समयपछि सामा पनि पलायो। तपाईँको सपनाको जीवन भनेको एउटा खेत हो, जहाँ परमेश्वरले गहुँ छर्न चाहनुहुन्छ, त्यहाँ गहुँ छर्ने बेलामा शैतानले सामा पनि छर्न सक्छ। तपाईँले सामाको ध्यान गर्ने होइन, गहुँ गहुँ मात्रै काटेर प्रयोग गर्ने हो, सामा छोडिदिने हो, वास्तै गर्ने होइन, मतलबै गर्ने होइन। त्यसलाई एक दिन बटुलेर बाँधेर साइडमा लिएर जलाइदिने हो। हालेलुया। हुन्छ, आमेन आमेन, हालेलुया। अनि जति व्यक्तिहरूलाई परमेश्वरले यो सेवकाईद्वारा आशिष दिँदै हुनुहुन्छ, तपाईँले यो सेवकाईलाई मद्दत गर्न चाहनुहुन्छ र तपाईँ मसँग पार्टनर हुन चाहनुहुन्छ ताकि हामीले धेरैभन्दा धेरै ठाउँहरूमा अझै पनि चङ्गाई कार्यक्रम गरौँ र धेरै आत्माहरू जितौँ भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो प्रार्थना र आर्थिक सहयोगद्वारा, तपाईँको भेटी र दशांशद्वारा हामीलाई मद्दत गर्न सक्नुहुन्छ। तपाईँलाई यो जुन डिटेलहरू हामीले देखाउँदैछौँ, यो ब्याङ्क अकाउन्ट डिटेलमा तपाईँले हामीलाई अफरिङहरू पठाउन सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई आशिष दिउन् तपाईँको प्रार्थनाको लागि र तपाईँले हामीलाई मद्दत गर्नुभएको तपाईँको अफरिङहरूको लागि। मसँग पार्टनर हुनुभएकोमा धन्यवाद र निरन्तर मेरो लागि प्रार्थनामा रहनु, जसरी म तपाईँको लागि प्रार्थनामा छु। र तपाईँ र हामी मिलेर धेरैभन्दा धेरै आत्माहरू बचाउनेछौँ, धेरैभन्दा धेरै रोगीहरूलाई निको पार्नेछौँ। येशूको नाउँमा विभिन्न किसिमका दुष्ट आत्माहरू धपाउनेछौँ र परमेश्वरको राज्यको घोषणा गर्नेछौँ। प्रभुको महिमा होस्।